नमस्कार दर्शक, आज शान्ति सम्झौता भएको 18 वर्ष पुरा भएको छ र 18 वर्ष पुरा भएको अवसरमा हाम्रो देशमा शान्ति सम्झौता त भयो, तर अझै पनि शान्ति सम्झौता कार्यान्वयन नहुँदाखेरि द्वन्द्व पीडितहरू अन्यायमा परेका छन् र द्वन्द्व पीडितहरूलाई न्याय कसैले दिएन, किन दिएन? द्वन्द्व पीडितहरूको पीडा डर लाग्दो छ, गाली लाग्दो छ र द्वन्द्व पीडितहरू यतिखेर पनि रोइरहेका छन्, भनिरहेका छन् हामीलाई न्याय देऊ, तर द्वन्द्व पीडितलाई अन्याय छ। द्वन्द्व पीडितहरू आज ठुलो पीरमा छन्, मर्कामा छन्, समस्यामा छन् र अन्यायबाट उनीहरू ग्रसित छन्। हाम्रो देशको शासनले, देशका चाहिँ सत्ताधारीहरूले अझै पनि उनीहरूको घाउमा मलमपट्टि लगाएनन्। राज्यका छन् नि विभिन्न निकायमा बस्नेहरूले, धेरै पटक प्रधानमन्त्री हुनेहरूले द्वन्द्व पीडितलाई केही पनि दिएनन् 18 वर्षसम्म। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। शान्ति सम्झौतामा चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू थियो, टिआरसी विधेयक पनि पारित भयो, अझै पनि निष्कर्षमा पुगेको छैन। शान्ति सम्झौताका मुद्दाहरू निष्कर्षमा पुर्याउनलाई चुनौती छ, समस्या छ। अब शान्ति प्रक्रिया निष्कर्षमा पुग्नै पर्छ, हामी सबैले सङ्कल्प गर्नै पर्छ। देशमा दिगो शान्ति, विकास र समृद्धि आज सबै नेपालीको चाहना हो। त्यो चाहना पुरा गर्न सबै शक्ति एक हुनुहोस्, मेरो आग्रह छ। अब दलहरू एकपल्ट फेरि मिल्नुहोस्, के को लागि? दिगो शान्तिको लागि, विकासको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि, रोजगारीको लागि, देशमा जनताहरूको समस्या समाधान गर्नको लागि। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज प्रचण्डको भनाइ छ, अहिलेको अवस्थामा एकताका साथ अगाडि बढ्नुपर्छ, सहकार्य आवश्यकता छ विकास र समृद्धिको लागि। त्यो भाषण मात्रै हो, एक्सन चाहियो। अब जनता एक्सनको पर्खाइमा छन् र नेपाल कम्युनिस्ट पार्टी एमाले मङ्सिर 7 गते शक्ति प्रदर्शन गर्ने, सडकमा लाखौँ मान्छे उतार्ने एमालेको घोषणा। आज एमालेका उपमहासचिव प्रदीप गेवालीले स्पष्ट रूपमा भन्नुभएको छ, पछिल्लो समय माओवादी सरकारबाट हटिसकेपछि खास गरी प्रचण्डले सरकारमाथि विभिन्न आरोप लगाएको र मुलुकमा अस्थिरता र अराजकता मचाएको कडा टिप्पणी गरेको छ एमाले र भनेको छ, अब हामी पछिल्लो प्रचण्डको अभिव्यक्तिलाई सहँदैनौँ, चुप लागेर बस्दैनौँ, अराजकता मचाउनेलाई हामी कारबाही गर्न तयार पनि छौँ भनेर उहाँले सङ्केत गर्नुभएको छ। र देशमा पछिल्लो समय अराजकता कसले मचाइरहेको छ र प्रचण्डको बोली अस्थिरताको चाहिँ हो त हो भन्ने एमालेको भनाइ निष्कर्ष र काङ्ग्रेस र एमाले एक ठाउँमा उभिरहनेछ। यो गठबन्धन अब कसैले पनि भत्काउन सक्दैन र यो गठबन्धन अब अगाडि बढ्नुको विकल्प छैन भनेर आज प्रदीप गेवालीको भनाइ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। एमाले कति शक्ति उतार्छ त्यो हेर्न बाँकी छ। एमालेलाई जनताले कति साथ दिन्छ त्यो परीक्षणमा एमाले 7 गतेको सभालाई पनि लिएको छ। अब जनता कसको साथमा छ त? जनता कति आउँछ दरबार मार्गमा, एमालेको सभामा? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। नेपाल भारत सम्बन्धका धेरै पाटाहरू छन् र भारतीय सेना र नेपाली सेनाको बिचमा राम्रो सुमधुर र प्रगाढ सम्बन्ध छ। भारतका स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी काठमाडौँमा मङ्सिर 6 गते राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई चाहिँ विशेष कार्यक्रमका साथ भोलि मानार्थ महारथीको दर्जा प्रदान गर्ने प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मानवीर राई र समकक्षी नेपाली प्रधान सेनापति अशोक राज सिग्देलसँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। नेपाली सेना र भारतीय सेनाको महत्त्वपूर्ण जुन ऐतिहासिक कालखण्डको कुरा गर्ने हो भने, सम्बन्धको कुरा गर्ने हो भने यसका धेरै पाटाहरू छन्। म त्यतातिर तपाईँलाई लिएर जान चाहन्न र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? अशोक राज सिग्देल पछिल्लो समय सफल बन्ने सङ्केत उहाँले राम्रो काम गर्न थाल्नु भएको छ नेपाली सेनाभित्र। यसबारे हामी आगामी दिनमा खुलासा गर्नेछौँ। र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ।
र उहाँलाई विद्युतीय अपराधमा अनुसन्धान हुँदैछ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दुर्गा प्रसाईको एजेन्डालाई साथ दिएको छ र आज बसेको केन्द्रीय समितिको बैठकले दुर्गा प्रसाईले उठाएको मुद्दालाई समर्थन गरेको छ र भनेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको कम्मरिया भएको जुन किसिमको दुर्गा प्रसाईले घोषणा गरे त्यसलाई कसैले पनि अहिलेसम्म तथ्य सत्य बाहिर ल्याउन सकेको छैन। दुर्गा प्रसाईले गलत बोले, अफवाह फैल्याए, झुटो बोले भनेर भनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यसलाई नै मलजल गरेको छ र भनेको छ प्रधानमन्त्रीलाई जुन किसिमको दुर्गा प्रसाईले आरोप लगाए त्यो आरोपको बारेमा छानबिन हुनुपर्छ भनेर किन भन्यो राष्ट्रिय स्वतन्त्र पार्टीले? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आज प्रधानमन्त्रीमाथि पनि गम्भीर आरोप लगाएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र राष्ट्रिय स्वतन्त्र पार्टी अब आन्दोलनमा नजाने सङ्केत गरेको छ। आज कुनै पनि आन्दोलनको कार्यक्रम उनले घोषणा गर्न सकेन। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 10 जना विरुद्ध चितवन प्रहरीमा जारी सारा चितवन सहकारीबाट लिएको रकम अपचलनको आरोप छ। त्यहाँ रकम हिनामिना गरेको चाहिँ धेरै तथ्यहरू बाहिर आउँदैछ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर सहकारी पीडितहरू यतिखेर आन्दोलनमा छन् र उनीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन् र पैसा फिर्ता हुनु पर्यो भनेर उनीहरूले माग गरेका छन्। सहकारी पीडितको पैसा फिर्ता हुनैपर्छ, यसमा हामी ढुक्क छौँ र पीडितहरूलाई अब न्याय चाहिन्छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामी आज धेरै कुरा बोल्न चाहँदैनौँ। र अन्तर्राष्ट्रिय व्यवस्थामा जुन किसिमको समस्या छ, हवाई कम्पनीलाई 24 घन्टाभित्र भाडा दर उपलब्ध गराउन संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको निर्देशन, त्यहाँ जथाभावी भाडा लिएको छ, बर्मलुट छ। मन्त्रीजी कडा निर्देशन दिनुहोस् र गलत गर्नेलाई कारबाही गर्नुहोस्। त्यहाँ मनपरी भाडा वृद्धि भएको छ। म केही समयको विश्रामपछि विशेष व्यक्तिको साथमा आउनेछु।